हामीले यसलाई रिप्रेजेन्ट गर्न चाहिँ RNO2 use गर्छौँ होइन। आर भनेको चाहिँ अल्काइल ग्रुप हो। अब यसको हामीले प्रिपेरेसन गर्नको लागि हामीसँग जेनरली हामीले दुईवटा मेथडको युज गर्छौँ। एउटा छ फ्रम हेलो अल्केन, यो चाहिँ हामीले नाइट्रो अल्केनको प्रिपेरेसनमा अनि हेलो अल्केनको केमिकल प्रपर्टिजमा पढ्छौँ। RX plus alcoholic AgNO3 and AgNO2 है, AgNO3 होइन। यसलाई हामीले रियाक्सन गरायौँ भने यो एजीको ठाउँमा चाहिँ आरआर बस्छ, जसले गर्दा RNO2 बन्छ अनि AgX बन्छ। यसरी हाम्रो यो फर्म हुन्छ। अब अर्को हाम्रो तरिका भनेको हो फ्रम अल्केन। अल्केनबाट हामीले कसरी बनाउँछौँ भन्दा अल्केन भनेको के हो भन्दा सिम्पली जस्तै कि हामी अल्केन भन्दा साथ के बुझ्छौँ भन्दा हाइड्रोकार्बन जुनमा चाहिँ सिङ्गल बन्ड हुन्छ होला बुझ्छौँ नि त। जस्तै फर इक्जाम्पल CH4 यो एउटा अल्केन हो। यसलाई नै हामीले लेख्ने अर्को तरिका अब आर भनेको अल्काइल ग्रुप हो नि त। अल्काइल ग्रुप भनेको सपोज CH3 हो भने CH3 भनेको अल्काइल ग्रुप हो सब, अनि यसलाई CH भनेर यसरी लेख्न मिल्छ नि हो। यसलाई नै हामीले कसरी लेखेको भन्दा RH भनेर लेखेको हो। सिम्पल छ, तपाईँले भनिदिइहालेँ। यसलाई चाहिँ हामीले फ्युमिङ HNO3सँग रियाक्ट गरायौँ भने फ्युमिङ HNO3सँग एकदम हाई टेम्परेचर चाहिँ 450 देखि 500 डिग्री सेल्सियसमा रियाक्ट गरायौँ भने तब हाम्रो बन्छ हामीलाई चाहिएको कुरा बन्न परिहाल्यो होइन। नाइट्रो अल्केन प्रिपेरेसन पढ्यौँ भने प्लस वाटर बन्छ, ठिक छ। यो हाइड्रोजन, यो हाइड्रोजन अनि यहाँको एउटा अक्सिजन जान्छ, जुनले गर्दा H2O बनिहाल्यो। अनि यहाँ पछि NO2, यो NO2 र आर मिलेर नाइट्रो अल्केन बन्छ। यसरी हामीले यसलाई प्रिपेयर गर्छौँ। अब यसको हामीले क्लासिफिकेसन गर्दा कसरी गर्छौँ भन्दा यो NO2 attach भएको जुन कार्बन छ नि हो, यो कार्बन चाहिँ प्राइमेरी हो कि सेकेन्डरी हो कि टर्सरी हो भनेर यो कार्बनसँग कतिवटा अल्काइल ग्रुप एट्याच छ त्यसले नै यसको उस डिफाइन गर्छ क्या। सब यसमा एउटा मात्र अल्काइल ग्रुप एट्याच छ भने प्राइमेरी नाइट्रो अल्केन भयो होइन। अब यसमा हाम्रो दुईवटा अल्काइल ग्रुप एट्याच छ भने यो सेकेन्डरी हुन्छ र यदि तिनवटा एट्याच छ भने यो के हुन्छ, टर्सरी हुन्छ। यसरी हामीले सिम्पली यसलाई क्लासिफाई गर्छौँ होइन। हाम्रो अरू च्याप्टरहरूमा पनि हामी यसरी नै क्लासिफाई गर्छौँ, त्यही भएर यो चाहिँ हामीले त्यो सम्झेको राम्रो होइन। अब आइसोमेरिजमले कुन कुन देखाउँछ होला? चेन आइसोमेरिजम लगभग सबैले देखाउँछ, त्यही भएर यसले चाहिँ चेन आइसोमेरिजम देखाइ नै हाल्छ। चेन आइसोमेरिजम भनेको कि जुनमा चाहिँ नम्बर अफ चेन चाहिँ चेन्ज हुन्छ। यसको लागि मिनिमम हामीलाई चारवटा कार्बन चाहिन्छ होइन। जस्तै कि यहाँ हेरौँ CH3 CH2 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 NO2 भयो होइन। यसमा कतिवटा छ, यसको नेमिङ गऱ्यौँ भने हामीले के आउँछ भन त? यसमा लङ्गेस्ट चेन छ, चारवटा कार्बनको चेन छ, यसमा ब्युट हुन्छ होइन। अब त्यस्तै यही नै यहाँ हेर, यो के भयो भन्दा यस्तोमा यहाँ एउटा अल्काइल ग्रुप ल्याएर राखिदियो भने अब यसको लङ्गेस्ट चेन हेर्दा जम्मा तिनवटा भयो, तर यसमा नम्बर अफ कार्बन कति छ? अहिले पनि चारवटै छ, तर यसको लङ्गेस्ट चेन कुन भयो? यसमा जम्मा तिनवटा भएपछि यसको नाम गर्दा हामीले के युज गर्नुपर्ने हुन्छ भन्दा प्रोप युज गर्नुपर्ने हुन्छ। त्यसरी यहाँ अघि नै ब्युट थियो, अहिले प्रोप भयो, त्यही भएर हामीले चेन आइसोमेरिजम भन्छौँ। अब पोजिसन आइसोमेरिजममा के हुन्छ भन्दा पोजिसन आइसोमेरिजममा यहाँ ब्युट थियो भने अब पनि ब्युट नै हुन्छ। जस्तै कि यहाँ ब्युट थियो नि, अब पनि ब्युट नै हुन्छ, तर NO2 कता एट्याच हुन्छ भन्दा एउटामा यहाँ एट्याच भएको थियो, अब यो यहाँ एट्याच हुनसक्छ कि यसरी। अब यो के भयो, पोजिसन आइसोमेरिजम देखायो यसले। अब हामीले यसरी चाहिँ यसको चेन आइसोमेरिजम र पोजिसन आइसोमेरिजममा यदि कसैलाई डाउट थियो भने पनि क्लियर होला। अब फङ्सनल आइसोमेरिजम चाहिँ यसले कोसँग देखाउँछ होला? अल्काइल नाइट्राइटसँग देखाउँछ। अल्काइल नाइट्राइटमा यसमा खासै धेरै डिफ्रेन्स छैन, यस्तो हो कि अब हाम्रो नाइट्रो अल्केनमा के हुन्छ, NO2 हुन्छ होइन, एउटा नाइट्रोजन हुन्छ, दुईवटा अक्सिजन हुन्छ। अल्काइल नाइट्रेटमा के हुन्छ, दुईवटा अक्सिजन हुन्छ, एउटा नाइट्रोजनै हुन्छ। तर यो कसरी एरेन्ज भएको हुन्छ भन्ने कुराले म्याटर गर्छ। जस्तै कि यसमा एट्याच भएको कसरी एट्याच भएको हुन्छ भन्दा हाम्रो यहाँ अल्काइल ग्रुप भयो, त्यसपछि सरी यो नाइट्रो अल्केनमा चाहिँ कसरी भएको हुन्छ भन्दा यसरी भएको हुन्छ। तर हाम्रो अल्काइल नाइट्राइटमा कसरी भएको हुन्छ भन्दा सुरुमा ओ हुन्छ, त्यसपछि एउटा नाइट्रोजन हुन्छ, त्यसपछि फेरि अर्को अक्सिजन हुन्छ, यसरी हाम्रो बन्ड बनेको हुन्छ, ठिक छ। अल्काइल नाइट्राइटमा यस्तो हुन्छ अनि नाइट्रोबेन्जिनमा यस्तो हुन्छ। त्यही भएर यिनीहरूको हामीले यसरी लेख्दाखेरि त सेम देखिने भयो, त्यही भएर आइसोमेरिजम सो गर्छ। एउटा इक्जाम्पलबाट भनिहालौँ। जस्तै हामीले यहाँ छ CH3 CH2 N double bond O अनि एउटा कोभ्यालेन्ट बोन्ड एउटा अक्सिजनसँग गरे भने अर्कोमा चाहिँ यही CH3 छ, यही CH2 छ, तर यो अक्सिजन हामी अगाडि लेख्यौँ, एन यता लेख्यौँ, दुइटा ओ यता लेख्यौँ। अब यसलाई मैले यतिकै लेखेँ भने के हुन्छ हेर, दुईवटा कार्बन, दुईवटा कार्बन, हाइड्रोजन कतिवटा छ, पाँचवटा छ, पाँचवटा, नाइट्रोजन एउटा छ, अक्सिजन दुईवटा छ। यसमा हेरौँ, दुईवटा कार्बन, हाइड्रोजन पाँचवटा, नाइट्रोजन एउटा, अक्सिजन दुईवटा। सो यसलाई यसरी लेख्यो भने के भयो, सेम देखिने भयो, ठिक छ, यसरी सेम देखिने भयो। त्यही भएर यसले यो आइसोमेरिजम पनि सो गर्छ। अब हाम्रो अर्को टपिक छ केमिकल प्रपर्टिज। अब फिजिकल प्रपर्टी चाहिँ त्यही हो, यो कलरलेस हुन्छ होइन, एकदम राम्रो अर्डर हुन्छ, यस्तो लोवर मेम्बरहरू वाटरमा सल्युबल हुन्छ, अनि अर्ग्यानिक सल्भेन्टमा त सबै नै अर्ग्यानिक कम्पाउन्डहरू सल्युबल हुन परिहाल्यो, जस्तै अल्कोहल इथरहरूमा त होइन। सो त्यही हो, यस्तो अरू हाइड्रोकार्बनभन्दा बिपी हाई हुन्छ, त्यस्तै त्यस्तै कुरा भइहाल्यो। अब हामीले मेन पढ्नुपर्ने भनेको छ केमिकल प्रपर्टिज। केमिकल प्रपर्टिज यसको एकदमै छोटो छ है, एकैछिनमा भइन्छ। सो केमिकल प्रोपर्टिज, हामीले केमिकल प्रपर्टिज पढ्न लाग्छौँ भने अब केमिकल प्रपर्टी चाहिँ हामीले मेन यहाँ पढ्नुपर्ने भनेको एक मात्र रिडक्सन मात्र हो है, अरू केही पनि छैन यसमा। अब रिडक्सन गर्नको लागि हामीले के के युज गर्छौँ होला? एउटा भनेको निकेल, प्लेटिनियम, यिनीहरूसँग हामीले हिट गरिदियौँ भने, यस्ता क्याटालिस्टहरूसँग अल्सो पिडी है, यस्तासँग हामीले हिट गरिदियौँ भने रिड्युस गराउँछ। अर्को भनेको हाम्रो एसिड मिडियममा जस्तै कि हामीले एसएन र कङ्क एचसिएलसँग हामीले रियाक्ट गरायौँ भने, अथवा जेडएन पनि युज गर्न मिल्छ है, जेडएन अथवा एफई जे युज गर्दा नि हुन्छ, यिनीहरूसँग हामीले रियाक्ट गरायौँ भने पनि यो रिड्युस हुन्छ। त्यो बाहेक अर्को हामीले न्युट्रल मिडियममा जेडएनलाई वाटर अथवा जेडएनलाई NH4Clसँग रियाक्ट गरायौँ भने पनि हुन्छ। यो बाहेक अर्को हाम्रो के हो, LiAlH4।
Lithium aluminium hydroxide. अब हामीले योसँग रियाक्ट गराउँछौँ। अब हामीले बुझ्नुपर्ने कुरा भनेको रिडक्सन भन्दाखेरि कस्तो स्टेप बाई स्टेप हुन्छ कि यो खास गर्नुमा यसरी हुन्छ कि यो RNO2 भयो, यसमा हामीले रिडक्सन गर्दाखेरि यसमा दुईवटा रिडक्सन भनेको के हो? एडिसन अफ हाइड्रोजन, are भयो, एन भयो, यसमा डबल बोन्ड ओ आउँछ, अनि त्यसपछि यहाँ वाटर प्रड्युस हुन्छ क्या। यसमा हामीले एड गरेको दुईवटा हाइड्रोजनले चाहिँ यसको एउटा अक्सिजन लियो र वाटर बनायो। हाम्रो के हो रिडक्सन गर्ने भनेको रिमुभल अफ अक्सिजन होइन, हामीले नाइट्रोबेन्जिनबाट एउटा अक्सिजन हटायौँ, त्यही भएर एउटा अक्सिजन हटायौँ, रिड्युस भयो कि नै हो, यसरी रिड्युस हुन्छ। अनि यो वाटरलाई चाहिँ अब अरू रियाक्सन चाहिँ म यसरी लेख्छु -H2, ठिक छ, किनभने यो चेन रियाक्सन देखाउनु लाग्यो मलाई। अनि यो भयो, ल यसलाई यस्तो गरौँ, यसरी नै रिड्युस हुँदै जान्छ। अब यसमा फेरि रिडक्सन भयो भने के हुन्छ? अब यहाँ अक्सिजन यो डबल बोन्डेड छ भने चाहिँ स्ट्रङली बोन्डेड छ नाइट्रोजनसँग, यसलाई हटाउन साह्रै गाह्रो पर्छ। त्यही भएर हामीले रिडक्सन भनेको रिमुभल अफ अक्सिजन मात्र भने एडिसन अफ हाइड्रोजन पनि हो। सो नेक्स्ट प्रोसेसमा चाहिँ हामीले एडिसन अफ हाइड्रोजन हुन्छ। यो हाइड्रोजन चाहिँ कहाँ जान्छ भन्दा एउटा हाइड्रोजन यहाँ जान्छ, एउटा हाइड्रोजन यहाँ जान्छ, अनि यस्तो भन्छ, ठिक छ। अब यो अक्सिजन त फेरि सिङ्गल बन्डेड भइसक्यो, अब त यो सजिलै हट्छ, सजिलै नहटे पनि अलि रिड्युसिङ एजेन्टको प्रेजेन्समा त हट्छ। अब यसमा फेरि यो यहाँबाट अक्सिजन हट्यो भने चाहिँ वाटर बनेरै हट्ने हो, त्यही भएर H2O form भयो। ल हेरौँ है, यहाँको एउटा अक्सिजनसँग यो दुईवटा हाइड्रोजनले रियाक्ट गरेर वाटर बनायो। यहाँ फेरि यो नयाँ बनेको कम्पाउन्डमा फेरि हाइड्रोजन एड भएर यहाँ गएर एउटा एच बच्छ, यहाँ गएर एउटा एच बच्छ र यो प्रडक्ट बन्यो। त्यसपछि हाम्रो योबाट बिचबाट अक्सिजन, यो बिचको अक्सिजनसँग यो दुईवटा वाटरले रियाक्ट गरेर पानी बनायो र बचेको कम्पाउन्ड के भयो? RNH अनि एच भनेको RNH2 भन्यो, जुन कि रिडक्सन भएपछि हाम्रो के भन्दो रहेछ? Nitro alkane on reduction gives first degree amine. यही भयो। अब यो बिचको नामहरू हामीलाई चाहिन त चाहिँदैन, तर यसको नाम हुन्छ नाइट्रोसो अल्केन होइन, यदि कसैलाई थाहा पाउन मन छ भने यसको नाम हुन्छ नाइट्रोसो अल्केन। यसको नाम चाहिँ हामीलाई चाहिन्छ एन अल्काइल हाइड्रोक्साइल अमाइड हुन्छ है। एन अल्काइल कहाँबाट आयो? नाइट्रोजन। यो एन भनेको कुनै नर्मल सर्मलवाला एन होइन है, त्यो कमन सिस्टमको, त्यसलाई हामीले स्मल एनले रिप्रेजेन्ट गर्छौँ। यहाँको एन के भन्दा नाइट्रोजनवाला एन हो। नाइट्रोजनमा के टाँसेको छ? अल्काइल ग्रुप टाँसिएको छ। अनि यतापट्टि के छ हामीसँग? ओएच भनेको के हो? हाइड्रोक्साइल ग्रुप हो। त्यसपछि एच भनेको के हो? एनएच भनेको के हो? अमाइड हो। यसरी आएको नाम हो यो चाहिँ। एनएचबाट अमाइड आयो, ओएचबाट हाइड्रोक्साइल आयो, अनि आरबाट अल्काइल आयो। यो अल्काइल कहाँ टाँसेको छ भन्दा एनसँग टाँसेको छ भनेर एन अल्काइल हाइड्रोक्साइल अमाइड भयो यसको नाम। अब रिडक्सन यतिकै भन्दा त मिलेन, एक्जाममा लेख्दा कसरी रिड्युस हुन्छ भन्दा एउटा हाम्रो चाहिँ क्याटालिस्टको प्रेजेन्समा रिडक्सन हुन्छ। क्याटालिस्टको प्रेजेन्समा मैले अघि भनिसकेको छु, NO2ले जब हाइड्रोजनसँग रियाक्ट गर्दाखेरि निकेल पिडी अथवा पिडीसँग रियाक्ट गर्दाखेरि हाम्रो यहाँ फर्स्ट डिग्री अमाइन बन्छ प्लस H2 बन्छ। यो यही रियाक्सन हो है। यो यहाँबाट यहाँ जाँदाखेरि मैले यो 3H2 कसरी लेखेर त यहाँ कतिवटा H2 use भयो हेर त। अब यहाँ हेर, यहाँ दुईवटा H2, दुईवटा H2, दुईवटा H2 कतिवटा भयो? छवटा भयो नि। त्यही भएर तिमीहरूलाई यो याद भयो भने यो ब्यालेन्स गर्न पनि एकदमै इजिली हुन्छ। अनि यहाँ हेर, वाटर कतिवटा निस्क्यो? एउटा वाटर, एउटा वाटर। अमाइडसम्म पुग्यो भने दुईवटा वाटर निस्किँदो रहेछ, छवटा हाइड्रोजन युज हुँदो रहेछ। अब हाम्रो हेर एसिडिक मिडियममा हुन्छ, अर्को एसिडिक मिडियममा हुन्छ। एसिडिक मिडियममा हाम्रो के भने H plus निस्किने हो भने चाहिँ नेसेन्ट हाइड्रोजन लेख्नुपर्ने हुन्छ हामीले। नेसेन्ट हाइड्रोजन अब लेख्दाखेरि यहाँ 3 2 लेख्ने कुरा त भएन, फेरि हामीले सिधै 6 हुन्छ। यहाँदेखि यहाँसम्म पुरै नाइट्रो अल्केन अमाइडसम्म जाँदाखेरि त छवटा हाइड्रोजन युज भएको छ भनेपछि पक्कै पनि छ हुन्छ। हामीलाई ब्यालेन्स गर्न हामीलाई पर्दै पर्दैन, यतिकै याद भइहाल्छ। अनि त्यसपछि हाम्रो एसएन अथवा एसएन र कङ्क एचसिएलको प्रेजेन्समा अथवा जेडएन अथवा एफइआई जुन युज गर्दा पनि हुन्छ, हामीले जेनरली एसएन लेखिरहेको हुन्छौँ। अनि योसँग रियाक्ट गर्दाखेरि यही रियाक्सन, यही हो, सेम रियाक्सन। अब अर्को चाहिँ अलिकति डिफ्रेन्ट छ है, न्युट्रल रियाक्सन। न्युट्रल रियाक्सनमा चाहिँ हामीले इनफ हाइड्रोजन प्रड्युस गर्न सकेको हुँदैनौँ। सो यहाँ हामीले बन्ने भनेको यही प्रोसेससँग गएर अड्किन्छ कि यहाँसम्म पुग्न पाउँदैन, यहाँसम्म मात्र पुग्न पाउँछ। सो हाम्रो न्युट्रल मिडियममा चाहिँ हाम्रो जम्मा चारवटा नेसेन्ट हाइड्रोजन मात्र निस्किन पाउँछ, जुनले गर्दा के हुन्छ भन्दा हाम्रो न्युट्रल मिडियममा जेनरली जब हामी वाटरसँग रियाक्ट गराउँछौँ तब यो एन अल्काइल हाइड्रोक्साइल अमाइडमै गएर रोकिन्छ। ल हेर, यहाँसम्म हाम्रो चारवटा हाइड्रोजन युज भयो, चारवटा भइहाल्यो। हाम्रो एउटा हाइड्रोजन मात्र निस्केको छ, एउटा वाटर मलिक्युल मात्र निस्केको छ। सो एउटा वाटर मलिक्युल ब्यालेन्स गर्दाखेरि पनि यो याद भएपछि सबै याद हुन्छ है। यहीँ गएर रोकिन्छ न्युट्रल, अरू चाहिँ यहीँसम्म पुग्छ, त्यति मात्र हो, केही पनि गाह्रो छैन। अब यसको कमन नेम चाहिँ के हुन्छ भन्दा अल्काइल हाइड्रोक्साइल अमाइड भइहाल्यो। अघि मैले भनिसकेँ यो नाम कताबाट आयो भनेर होइन। अब अर्को भनेको हाम्रो हो LiAlH4, ठ्याक्कै सेम यही हो, यही रियाक्सन नै हो है। एसिडिकमा जस्ताको तस्तै साथीहरू है त। LiAlH4 यसको ठाउँमा यो राख्ने मात्र हो, यसमा रिएजेन्ट मात्र डिफ्रेन्ट हुन्छ। सो यसरी हामीले केमिकल प्रपर्टिज पनि भ्यायौँ। सो यसरी चाहिँ हामीले नाइट्रोजनको preparation, classification, isomerism, chemical properties सब भ्यायौँ होइन। नाइट्रोबेन्जिन भनेको चाहिँ अब हामीले अघि नै नाइट्रो अल्केनको बारेमा पढिसक्यौँ। नाइट्रो अल्केन भनेको RNO2 हो। अब यो अर्को ठाउँमा हामीले बेन्जिनलाई ल्याएर राख्यौँ भने यसलाई भन्छौँ हामी नाइट्रोबेन्जिन। अब यो नाइट्रोबेन्जिन भनेको बेन्जिनमा NO2 ग्रुपलाई इन्ट्रोड्युस गर्ने हो। यो प्रोसेसलाई हामीले नाइट्रेसन पनि भन्छौँ। नाइट्रेसन गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दा एउटा बेन्जिन रिङ त चाहिहाल्यो। त्यसपछि हामीले यसलाई कङ्क HNO3को प्रेजेन्समा के सँग कङ्क H2SO4को प्रेजेन्समा रियाक्सन गराइदियौँ भने अब यता हामीलाई चाहिएको NO2 यहाँ चाहिँ NO3 भनेपछि यसमा भएको एउटा एक्स्ट्रा अक्सिजन, अनि यो एच पनि हामीलाई चाहिँदैन, यो एक्स्ट्रा एच र यही यहाँ पहिल्यैदेखि भएको एक्स्ट्रा एच तिनीहरू मिलेर के भन्छ एच, दुईवटा हाइड्रोजन एउटा अक्सिजन हुन्छ, पानी बन्छ प्लस पानी। अनि बचेको के के भयो, एउटा बेन्जिन रिङ बच्छ जस्ताको तस्तै, त्यसपछि यहाँ एन बच्छ, त्यसपछि दुईवटा अक्सिजन बच्छ, अनि यो यहाँ आएर बस्छ, अनि यसलाई हामी के भन्छौँ नाइट्रो बेन्जिन भन्छौँ। यसरी हामीले यसको प्रिपेरेसन लास्ट सिम्पल छ। अनि यो चाहिँ लगभग 60 डिग्री टेम्परेचरमा हुन्छ। त्यही हो। अब हामीले अर्को मेन कुरा पढ्नु भनेको केमिकल प्रपर्टिज र फिजिकल प्रपर्टिज त केही होइन, आफै पढ्नु भइहाल्यो। त्यो चाहिँ केमिकल प्रपर्टिज दुईवटा तरिकाले हामीले पढ्नुपर्ने हुन्छ। एउटा NO2 ग्रुपको कारण हुने अर्को हाम्रो बेन्जेन रिङको कारण हुने गरेर हामीले दुईवटा तरिकाले पढ्नुपर्ने हुन्छ, दुईवटा कुरालाई कन्सिडर गर्नुपर्ने हुन्छ। सुरुमा अब यसले रिड्युस गर्दाखेरि के बनाउला त? हामीले रिड्युस गर्दाखेरि अघि नै के भन्दा अगाडि नाइट्रो अल्केनमा हामीले के के गरेको थियौँ भन्दा एउटा हामीले गरेको थियौँ एसएनएससिएलको प्रेजेन्समा, अर्को हामीले गरेको थियौँ LiAlH4को प्रेजेन्समा, अर्को हामीले गरेको थियौँ neutral medium that is ZnH2 अथवा ZnNH4Clसँग। त्यसपछि हामीले अर्को के गरेको थियौँ क्याटालिस्ट जस्तै कि प्ल्याटिनियम, पिडी र ZN यस्ता खालको हामीले क्याटालिस्टहरूको प्रेजेन्समा हिट गरेको थियौँ। यसमा पनि हामीले गर्ने कुरा भनेको त्यस्तै नै हो। सुरुमा हामी गर्छौँ एसिडिक मिडियमको प्रेजेन्समा है। एसिडिक मिडियममा हामीले के गर्थ्यौँ, योभन्दा अगाडि एसएन र एससिएलमा गरेको थियौँ, अब पनि हामी त्यही नै गर्छौँ। अब हामीले नाइट्रो अल्केनलाई एसिडिक मिडियममा जब मेटललाई एसिडमा हालिन्छ के बन्छ, नेसेन्ट हाइड्रोजन बन्छ है। यो नेसेन्ट हाइड्रोजन योबाट आएको हो। अनि यसो गर्दाखेरि के भन्छ भन्दा एनिलिन भन्छ। यो O2को ठाउँमा के आउँछ, H2 आउँछ। अघि नै के रियाक्सन है, यो केही पनि डिफ्रेन्स छैन। योभन्दा अगाडि हामीले पढेको RNO2 plus nascent hydrogen in presence of ZnHCl gives RHRNH NH2 र के दिएको थियो, पानी दिएको थियो नि, सेम रियाक्सन हो। अब यसमा पनि के हुन्छ, नाइट्रोबेन्जेनले नेसेन्ट हाइड्रोजनसँग रियाक्ट गरेर एनिलिन बनाउँछ। यसको नाम हुन्छ एनिलिन। हाम्रो छुट्टै च्याप्टर पनि छ यसको, त्यसमा हामी यसलाई प्रिपेरेसनमा पढ्छौँ, यहाँ अहिले हामी केमिकल प्रपर्टिजमा पढ्ला छौँ। त्यसपछि यसमा के भन्छ, वाटर प्लस वाटर भन्छ। अब यहाँ यसो हेर्दाखेरि कसरी ब्यालेन्स गर्ने होला, अघि नै हामीले यसमा दुईवटा छ, दुई हालिदियो, त्यसपछि यहाँ छ हालिदियो भने अक्सिजनले ब्यालेन्स भयो, हाइड्रोजनले ब्यालेन्स भयो, यसरी ब्यालेन्स हुन्छ यो। अब हामी पढ्छौँ reduction in neutral medium, reduction in neutral medium है, मिडियम हो। न्युट्रल मिडियममा हामीले के युज गरेको थियौँ, त्यही जे युज गरेको थियौँ त्यही नै हो। त्यति बेला हेरेर हामीले के गर्थ्यौँ भन्दा नाइट्रो अल्केनमा न्युट्रल मिडियम भएको कारणले यसले छवटा प्रड्युस गर्न सकेको थिएन, चारवटा मात्र प्रड्युस गर्न थियो भयो थियो। तर केमिकल्ली त ब्यालेन्स हुनुपर्छ, त्यही भएर यो फर्म भएको थिएन र यसमा के भएको थियो, बिचमै रोकेर के फर्म भएको थियो, RNHOH form भएको थियो होइन। त्यति बेला यसको नाम थियो अल्काइल अनि हाइड्रोक्साइल अमाइन थियो होइन। यहाँ एन हाल्दा नि हुन्छ नहाल्दा नि हुन्छ, खासै फरक पर्दैन। अब यहाँ पनि सेम नै हो, यो अल्काइलको ठाउँमा के छ भन्दा फिनोल छ। अब यहाँ अर्को ठाउँमा के राख्ने भन्दा हामीले फिनोल राख्ने त हो, बेन्जेन रिङ राख्ने हो होइन। यसमा सेम रियाक्सन हुन्छ, ZnH2O हुन्छ। यसमा फर्म हुन्छ के, अर्को ठाउँमा के हुने भयो, बेन्जेन हुने भयो अभियसली। त्यसपछि यहाँ के हुने भयो, NH अनि OH हुने भयो प्लस वाटर बन्ने भयो। यसको नाम हुन्छ एन अल्काइलको ठाउँमा के छ यहाँ फिनाइल छ, त्यति मात्र डिफ्रेन्ट हो, नाम नेमिङ पनि सेम हो। एन फिनाइल हाइड्रोक्साइल अमाइन हुन्छ यसको नाम चाहिँ। अब त्यही हो, Zn plus H2 NH4Cl पनि युज गर्नु मिल्छ भन्ने कुरा हुन्छ। ओके ल, अब यसको रिडक्सन हामी अल्कालाइन मिडियममा गर्छौँ, reduction in alkaline medium है। यसलाई हामीले कसरी गर्छ, चारवटा मेथड छ है, ए सरी तिनवटा मेथड छ है। यसको भित्र चाहिँ हामीले एउटा अल्कालाइन मिडियम भनेपछि बेस त हुनु परिहाल्यो, जेड यो एउटा हुन्छ। हाम्रो अर्को के हुन्छ, ZnNH4 नै हुन्छ, तर केसको प्रेजेन्समा हुन्छ, CH3OH को प्रेजेन्समा हुन्छ। त्यसपछि अर्को हामीले के हुन्छ भन्दा Na3AsO3 को प्रेजेन्समा हुन्छ। यसलाई भन्छौँ सोडियम एसिटेट भन्छौँ है हामी यसलाई, यसको नाम चाहिँ। अब हेर ZnNaOH सँग रियाक्ट गर्दाखेरि चाहिँ हामीले के हुन्छ भन्दा यो हाम्रो बेन्जिन भयो NO2, यसलाई हामीले अल्कलाइन मिडियममा राखेका छौँ। अब यहाँबाट हाम्रो नेसेन्ट हाइड्रोजन प्रड्युस भएको हुन्छ। अनि यो नेसेन्ट हाइड्रोजनले चाहिँ कसरी रियाक्ट गर्छ भन्दा के फर्म गर्छ भन्दा यसले अलिकति ध्यान दिएर हेर्नुपर्ने हुन्छ। यहाँ यो बेन्जिन रिङ भइहाल्यो, त्यसपछि यो यहाँ नाइट्रोजन छ भने यहाँ नाइट्रोजन नै हुनु परिहाल्यो। यसले के भन्दा दुईवटा नाइट्रोबेन्जिनलाई जोडिदिन्छ भनेर बुझ न। त्यसपछि दुईवटा नाइट्रोजनलाई जोडिदिन्छ भन्दाखेरि अझ मैले यसरी गरेको भए अलिक इजियर हुन्छ बुझ्नको लागि होइन। NO2 NaOH plus O2N, यो दुईवटा के हो नाइट्रोबेन्जिन नै हो होइन। यसलाई जसमा उल्टो पाल्टो त लेखा हो, किनभने यो बेन्जिनको कार्बन त नाइट्रोजनसँग टाँसेको छ नि त, ओसँग टाँसेको छैन, त्यही भएर हामीले यस्तो चाहिँ गर्नु मिल्दैन है, यो नि भन्ने मैले। त्यसपछि यो दुईवटालाई हामीले जोड्छ के अल्कलाइन मिडियममा है। अब यो अक्सिजन दुइटैबाट हट्छ, यो हट्छ, त्यसपछि अरू जोडिन्छ, त्यति हो, सिम्पल छ। त्यसपछि हेर एन एन हुन्छ, त्यसपछि अर्को बेन्जिन रिङ आउँछ। अब यति मात्र चाहिँ होइन, किनभने नाइट्रोजनको ब्यालेन्स नै फुलफिल हुन्न, फेरि यहाँ चाहिँ एउटा हाइड्रोजन पनि आउँछ, ठिक छ। अब यसरी चाहिँ बन्छ। अनि प्लस यो हेरे चारवटा अक्सिजन छ भने चाहिँ यहाँ चारवटा वाटर मलिक्युल निस्किनु परिहाल्यो। टोटलमा हाम्रो कतिवटा भयो, आठवटा वाटर मलिक्युल। त्यसपछि यहाँ दुईवटा हाइड्रोजन आएको छ भनेपछि हामीलाई कति चाहियो, 8 + 2 भनेपछि 10वटा चाहियो। यसरी हाम्रो यो रियाक्सन हुन्छ। यो चाहिँ के भयो, जेडएन र एनओएचको प्रेजेन्समा मात्र भयो। अब यसमा हामीले CH3OH हालिदियौँ भने के हुन्छ त भन्दा केही पनि फरक हुँदैन, यहाँ डबल बोन्ड बन्छ र यो हाइड्रोजन हट्छ, सिम्पल छ, सेम हो। अब यसलाई ब्यालेन्स गर्दा के भयो, आठवटा नेसेन्ट हाइड्रोजन बन्ने भयो मिथानोलको प्रेजेन्समा। अब हामी गर्छौँ सोडियम एसिटेटको प्रेजेन्समा। हामीले यो रियाक्सन युज गरेका छैनौँ। अब हामीले के युज गर्छौँ यहाँ, Na3AsO3 use गर्छौँ। अनि अर्को हुनु परिहाल्यो अल्कालाइन मिडियम भनेपछि। अब हेर यसमा के हुन्छ भन्दा सेम कुरा हुन्छ, तर हेर यहाँ एउटा कोभ्यालेन्टली एउटा अक्सिजन आएर बस्दिन्छ कि, यही नै हो। अब यसरी बन्दाखेरि चाहिँ के हुन्छ भन्दा हाम्रो यहाँ हेर कतिवटा अक्सिजन छ हामीसँग, चारवटा अक्सिजन छ, यहाँ त के भयो पाँचवटा अक्सिजन भयो। यसलाई ब्यालेन्स गर्नको लागि हामीले 3 हाल्छौँ अनि यो चारवटा अक्सिजन हुन्छ। त्यसरी हाइड्रोजनलाई ब्यालेन्स गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ यहाँ छवटा हाइड्रोजन हुन्छ, 6 भयो। सेम नै छ, सिमिलर नै छ। एउटामा यहाँ N single bond N HH भयो, अर्कोमा यहाँ एच हटेर डबल बोन्ड भयो, अर्कोमा यहाँ डबल बोन्ड त छँदैछ, यसमा कोभ्यालेन्टली अक्सिजन आएर बस्छ, N single bond N HH भयो होइन। यस्तो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसको नाम चाहिँ के हुन्छ भन्दा हाइड्राजो बेन्जेन हुन्छ। यो अजो भनेको चाहिँ नाइट्रोजनसँग रिलेटेड नाम हो है, यो अजो भनेको नाइट्रोजन हो भनेर बुझ। हाइड्रा भनेको त उस भइहाल्यो, वा यो हाइड्रोजनले गर्दा आएको नाम भयो नि, बेन्जिन भएर बेन्जिन आएको भइहाल्यो। अब के हुन्छ भन्दा यो हटिदिन्छ, हाइड्रोजन हट्यो, यो डबल बोन्ड भयो भनेपछि ठ्याक्कै हाइड्रा भन्ने अगाडिको यो हट्छ र एजो बेन्जिन हुन्छ यसको नाम चाहिँ। अब यसको नाम के भयो एजो बेन्जिन। अब यहाँ आएर एउटा अक्सिजन बसिदिन्छ, जुनले गर्दा के हुन्छ भन्दा यसको नाम ओएक्स अक्जाइल एजो बेन्जिन हुन्छ। ए यार के के रहन्छ, अक्जाइल एजो बेन्जिन हुन्छ। सो यसरी चाहिँ हाम्रो बनिरहेको हुन्छ। योभन्दा अघि अब के के बच्यो होला, एउटा त हामीलाई LiAlH4 बच्यो, यो अगाडि पनि हामीले पढेको मान्छे पनि पढ्नु परि नै हाल्छ। हेर नाइट्रो बेन्जेन LiAlH4को प्रेजेन्समा नेसनल हाइड्रोजन प्रड्युस भएको छ, अनि के भएको छ एजो बेन्जेन फर्म भएको छ। क्याटालाइटिक रिडक्सनमा के के चाहिन्छ, हामीले के के युज गर्नु मिल्छ, प्लाटिनियम युज गर्नु मिल्छ, पिडी युज गर्नु मिल्छ, जिङ्क युज गर्नु मिल्छ होइन। यसरी चाहिँ मैले जिङ्क भन्छ है, निकेल भने, निकेल मैले अगाडि पनि कता यहाँ जिङ्क भनेको थिएँ क्या हो, मैले निकेल भन्न खोजेको, मैले दुखेर जिङ्क भनेको छु। अब हेर यो नाइट्रोबेन्जिन, यसमा चाहिँ ठ्याक्कै अगाडिकै रियाक्सन हुन्छ, ठ्याक्कै सेम तिमीले नाइट्रो अल्केनमा एसिडिक मिडियममा जे भएको थियो ठ्याक्कै त्यही हुन्छ, एनिलिन फर्म हुन्छ यहाँ पनि। सो नाइट्रो अल्केन र नाइट्रोबेन्जिन अलिकति रिलेट गरेर पढे पनि ठिकै हुन्छ, तर यो च्याप्टर कम्पेरिटिभली इजियर छ, पछि आफै नै आइहाल्छ होइन, अहिले अलिअलि गाह्रो लाग्यो पनि। अब हेर यो हो इलेक्ट्रोलाइटिक रिडक्सन। अब अर्को यो भइसक्यो है अगाडि माथिपट्टिको। अब क्याटालाइटिक रिडक्सन भयो, इलेक्ट्रोलाइटिक रिडक्सन यो लास्ट बच्छ, त्यसपछि यसको केमिकल प्रपर्टिज भइन्छ, भन्नाले यो रिडक्सनभित्र केमिकल प्रपर्टिज भइन्छ। अनि बेन्जेनको रिङले गर्दा हुन त पर्ने छ। इलेक्ट्रोलाइटिक रिडक्सनमा चाहिँ हामीले के गर्छौँ भने इलेक्ट्रिसिटी पास गर्छौँ कि वाटरमा। इलेक्ट्रोलाइटिक भनेको थाहा छ नि, लाइटिक भनेको ब्रेकडाउन हो, इलेक्ट्रो भनेको इलेक्ट्रिसिटी हो, इलेक्ट्रिसिटीले गर्दा ब्रेकडाउन गर्ने। अनि जुनमा त्यहाँ वाटर हुन्छ, वाटरलाई ब्रेकडाउन गर्दा हामी के गर्छौँ, एच प्लस जेनेरेट गर्छौँ। अनि यहाँ जसरी पनि एसिडिक जस्तै रियाक्सन दिनुपर्ने हुन्छ कि, त्यही भएर यसले ठ्याक्कै त दिँदैन, तर पनि भन्नु खोजेको यसले उसै फर्म गर्ने, एच प्लसै फर्म गर्ने। अब हेर एसिडले पनि एच प्लस फर्म गर्ने, हेर एच प्लसलाई हामीले इलेक्ट्रोलाइसिसबाट पास गरिदियौँ भने यस्तो फर्म हुन्छ कि ठ्याक्क। यसले इनफ जेनेरेट गरेको भए NH2 नै फर्म गर्थ्यो, तर यस्तो फर्म गरेको हुँदैन, यसले अलिकति नसकेर यसले यस्तो गरेको हुन्छ, यसले एउटा मात्र अक्सिजनलाई डिस्प्लेस गर्न सकिरहेको हुन्छ। अब मैले योभन्दा अगाडिपट्टि नाइट्रो अल्केनमा यो स्टेप बाई स्टेप देखाउँदाखेरि पनि यो सेकेन्ड जति थियो होइन। अब यही नै हो, तर यो अलिकति यो बेन्जिनमा यो अलिकति लेस स्टेबल हुन्छ, त्यसले गर्दा यो रिएरेन्ज भएको हुन्छ होइन। रिएरेन्ज भएर कसरी भएर बस्छ भन्दा चाहिँ यो माथिपट्टि एनिलिन बस्छ यो दुइटा, ठिक छ, अनि तलपट्टि अक्सिजन आएर बस्दिन्छ कि, अक्सिजन आएर बसिदिन्छ। तर यहाँ त पहिल्यैदेखि एउटा एच छ नि, त्यही भएर यहाँ एच आएर बसिदिन्छ नि, यस्तो फर्म हुन्छ। अनि यो कम्पाउन्डको नाम हुन्छ, यो हेर मेटामा छ कि अर्थोमा छ कि प्यारामा छ भन्ने कुरा हुन्छ होइन। अब मेटा अर्थो प्यारा भन्ने कुरा थाहा छैन भने सिम्पली भन्नुपर्दा यो फङ्सनल ग्रुपको ठ्याक्क अपोजिट साइडमा भन्यो भने प्यारा हो, यसलाई लिएर हामी मेटा भन्छौँ, यसलाई लिएर हामी अर्थो भन्छौँ है। यो अहिले प्यारा पोजिसनमा के छ, प्यारा पोजिसनमा हाम्रो अमिनो छ, अनि यहाँ मेन यहाँ फङ्सनल ग्रुप चाहिँ के छ, यहाँ ओएच छ नि त, ओएचले बढी प्रायोरिटी पाउँछ, जसले गर्दा यो फिनोल भनेर चाहिँ यसले पछाडिपट्टि आउँछ नि, यो चाहिँ सफिक्समा आउने भयो, पी अमिनो फिनोल भयो। ठ्याक्क के छ भन्दा यसलाई चाहिँ हेर्ने, मैले अघि झुकेर यसलाई हेर्ने भनेको छु, यसलाई यो फङ्सनल ग्रुप हो, यो मेन फङ्सनल ग्रुप हो, यसको अपोजिटमा पी पोजिसन हुन्छ, यसको पी पोजिसनमा छ अमिन, त्यही भएर यहाँ अमिनो आयो, त्यसपछि फिनोल भनेको त यो होल ग्रुपै फिनोल ग्रुप हो। यसरी हाम्रो आउँछ नाम पी अमिनो फिनोल, अथवा तिमी यसलाई होइन 1 2 3 भन्दा 3 अमिनो फिनोल पनि भन्न मिल्छ है, तर हामी जेनरली प्यारा अमिनो फिनोलै भन्छौँ। अब हामीले यसरी हाम्रो रिडक्सन भयो यो। अब हामीले बेन्जेनिनको कारणले हुने पढ्नुपर्ने हुन्छ। ओके, अब चाहिँ हामी नाइट्रोबेन्जेनको केमिकल प्रपर्टिजभित्र chemical reactions due to benzene ring पढ्न लाग्छौँ है। बेन्जेन रिङमा हुने भनेको के हो, इलेक्ट्रोफिलिक सब्सटिट्युसन हो, किनभने बेन्जेन रिङ पहिलेदेखि नै इलेक्ट्रोन रिच हुन्छ होइन, त्यही भएर यसले इलेक्ट्रोन दिँदैन, यसले इलेक्ट्रोन यसमा अट्याक कसले गर्छ होला, पहिलेदेखि इलेक्ट्रोन छ भने इलेक्ट्रोन मन पराउने कुराले गर्छ हो, इलेक्ट्रोफिलिक सब्सटेन्सहरूले चाहिँ यसलाई अट्याक गर्छ। इलेक्ट्रोफिलिक भनेको के, यो फिलिक भएको मिनिङ के हुन्छ भन्दा लाइक भनेको इलेक्ट्रोन फिलिक भनेको इलेक्ट्रोन लभिङ भनौँ न, इलेक्ट्रोन लभिङ स्पिसिस हो कि, इलेक्ट्रोनलाई जो इलेक्ट्रोनदेखि एट्र्याक्ट हुन्छ, इलेक्ट्रोनदेखि एट्र्याक्ट को हुन्छ, पोजिटिभ स्पिसिसहरू हुन्छन्, त्यही भएर यहाँ चाहिँ कसले एट्याक गर्छ भन्दा पोजिटिभ स्पिसिसहरूले अट्याक गर्छ। अब कसरी अट्याक गर्छ भनेर हेरौँ त हामी। अब हेर तिमीले यो NO2 को स्ट्रक्चर हेऱ्यो भने हेर यस्तो हुन्छ, अनि हाम्रो बेन्जिन तलपट्टि यसरी बसेको हुन्छ, अब बेन्जिनमा बन्डहरू यसरी बसेको हुन्छ।
अब यसरी बसेको बन्डमा यहाँ हाम्रो इलेक्ट्रोन के भन्छ, अक्सिजनको दुई पेयर अफ लोन इलेक्ट्रोन हुन्छ। अब यो इलेक्ट्रोन चाहिँ नाइट्रोजनभन्दा अक्सिजन धेरै नै इलेक्ट्रोनेगेटिभ भएको भएर यसले आफ्नो यसको बन्ड यतातिर ल्याइदिन्छ। अब फेरि नाइट्रोजनको भ्यालेन्सी त 3 हो, अनि हेर यसमा यो त कोभ्यालेन्ट बन्ड हो नि त, यो त अक्सिजनले यसलाई इलेक्ट्रोन सेयर गरेको छैन। अब नाइट्रोजनले यहाँ के गर्नुपर्छ भन्दा तिनवटा बन्ड बनाउनु पर्ने हुन्छ, यसलाई नहेरे नै हुन्छ किनभने कोभ्यालेन्ट बन्ड हो, तिनवटा बन्ड बनाउनु पर्ने हुन्छ। अनि यहाँ एउटा दुईवटा तिनवटामा त एउटा इलेक्ट्रोन यसले यो इलेक्ट्रोन यसले लिइदिन्छ, एउटा बन्ड यसले लिइदिन्छ, अनि एउटा बन्डमा चाहिँ नाइट्रोजनको इलेक्ट्रोन पनि थियो। अब यसले भ्यालेन्सी फुलफिल गर्नलाई यसले यो बन्ड तान्छ, ठिक छ। अनि कस्तो स्ट्रक्चर बनाउँछ भन्दा यसले यस्तो बनाउँछ, एन यो जस्ताको तस्तै हुन्छ, यहाँ एउटा बन्ड हुन्छ, अनि इलेक्ट्रोनले एउटा बन्डबाट आफ्नो एउटा इलेक्ट्रोन लिन्छ, बन्डमा दुईवटा इलेक्ट्रोन हुन्छ होइन, एउटा यसको हुन्छ एउटा यसको हुन्छ, आफ्नो इलेक्ट्रोन त लिन्छ, त्यसै नाइट्रोजनको इलेक्ट्रोन लिइदिन्छ। अब नाइट्रोजनले फेरि बन्ड त फुलफिल गर्नु पऱ्यो, यसको भ्यालेन्सी त फुलफिल गर्नु पऱ्यो, यहाँ एउटा बन्ड पहिलेदेखि छ, यसले जुन यो बन्डले थियो फेरि यहाँ यस्तो भइदिन्छ। अब यहाँ नेगेटिभ चार्ज डेभलप हुन्छ किनभने इलेक्ट्रोनले अरूको चार्ज लिएपछि नेगेटिभ हुने हो नि त, अरूको ऋण लिएपछि मान्छे नेगेटिभ हुने हो नि त, त्यसरी नै अरूको चार्ज लिएपछि नेगेटिभ हुने हो। यसले यहाँ नाइट्रोजनको चार्ज पनि लिएछ, अब यो नेगेटिभ भने यहीँ नेगेटिभ देखाउने होइन, यो यसकै इलेक्ट्रोन त्यही भएर यसलाई नेगेटिभ देखाइदिनँ, यो चाहिँ अब बल्ल नेगेटिभ भयो। अब कस्तो हुन्छ भन्दा यस्तो हुन्छ, यहाँको बन्ड त गयो, अब यहाँ इलेक्ट्रोन कम भयो, इलेक्ट्रोन कम हुनु भनेको के हो, पोजिटिभ चार्ज डेभलप हुनुभयो, यसलाई हामी के भनौँ सेकेन्ड आइआई यस्तो हुन्छ। अब फेरि योसँग फेरि अर्को यो रिभर्सिबल हुन्छ है, यो र यो बनायो भने गर्छ, यो र यो र यता पनि जान सक्छ, त्यस्तो हुन्छ। अब हेरौँ फेरि यहाँ पोजिटिभ चार्ज भएपछि यसले के गर्छ भन्दा हेरी यो बन्डलाई आफूतिर तान्छ अनि आफ्नो भ्यालेन्सी फुलफिल गर्न यहाँको कार्बनले चाहन्छ, किनभने यसले कतिवटा बन्ड बनाएको छ नि त, यहाँ एउटा हाइड्रोजनसँग बनाएको छ, एउटा दुईवटा तिनवटा बनाएको, कार्बनले चारवटा बनाउनुपर्छ, त्यही भएर यसले डबल बन्ड बनाउँछ। अनि नाइट्रोजनको माथिपट्टि अब जस्ताको जस्तै नै हुन्छ लगभग लास्टसम्म होइन, यस्तो हुन्छ, छवटा छ, यसले नेगेटिभ भयो। त्यसपछि यहाँ जुन यो पोजिटिभ चार्ज डेभलप भएको थियो, फेरि यहाँ एउटा बन्ड आइदिन्छ, यहाँ पोजिटिभ चार्ज आउँछ नि, फेरि यहाँ यस्तो भइदिन्छ, यो भयो हाम्रो थर्ड रेजोनेन्स। त्यसो अब हाम्रो के हुन्छ भन्दा फेरि यो पोजिटिभले यसलाई तानिदिन्छ आफूतिर, अनि के हुन्छ भन्दा 1 2 3 4 5 6 नेगेटिभ नेगेटिभ भइहाल्यो, त्यो चाहिँ यसले फेरि यहाँ तानिदिन्छ, अनि यहाँ अब पोजिटिभ चार्ज डेभलप हुन्छ, यो हाम्रो फोर्थ भयो। अब के हुन्छ भन्दा यो पोजिटिभ चार्ज फेरि यसको तानिदिन्छ, अनि नाइट्रोजनले चाहिँ आफ्नो भ्यालेन्सी फुलफिल गर्नको लागि यहाँ त जम्मै एउटा बन्ड हुने भयो, यसले फेरि यो लोन पेयर अक्सिजनबाट लिन्छ र यहाँ आउँछ, के हुने भयो फिफ्थ स्ट्रक्चर 1 2 3 4। अब हामी नेगेटिभ लिँदैनौँ किनभने अक्सिजनले अब अरूको इलेक्ट्रोन लिएको छैन, यो आफ्नै इलेक्ट्रोन हो है उसको। त्यो चाहिँ यहाँ यस्तो भयो, सिङ्गल बोन्ड भयो, त्यसपछि ए सरी यहाँ डबल बोन्ड भयो, यहाँ कोभ्यालेन्ट बन्ड भयो, अनि यहाँ सिङ्गल बोन्ड भयो, किनभने यहाँको बन्ड कता गयो फेरि यहाँ गयो, अनि अरू जस्ताको तस्तै यसरी बन्छ हाम्रो फिफ्थ। अब यो सबैलाई हाइब्रिड गरेर हेर्दा के हुन्छ, यो सबैलाई हाइब्रिड गरेर हेर्दा 1 नम्बरको देखिएन है, तर केही छैन। अब यहाँ हेर सबैमा बेन्जिन रिङ त छ, एकपल्ट हेरेर सबैमा बेन्जिन रिङ त छ, त्यही भएर यहाँ बेन्जिन रिङ हुन्छ। अब बेन्जिन रिङमा कतै यहाँ हेर, यहाँ बन्ड छैन, तर हेरी यहाँ पनि छैन, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ हेर यहाँ छ, यहाँ छैन, यहाँ छैन, यहाँ छैन, यहाँ छ, यसरी कतै बन्ड छ कतै बन्ड छैन। त्यही भएर हामी के गर्छौँ भन्दा कहिले कता बन्ड छ कहिले कता बन्ड छ, त्यही भएर हामी सबैतिर यस्तो बिचमा डट डट डटले सर्कल बनाइदिन्छौँ, किनभने कहिले छ कहिले छैन। अब यहाँ हेर कहिले यहाँ पोजिटिभको छ, कहिले यहाँ छ, कहिले यहाँ छ, कहिले कतै छैन। त्यही भएर हामी के गर्छौँ पार्सियल पोजिटिभ यहाँ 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 हुन्छ। त्यसपछि यहाँ सिङ्गल बोन्ड नाइट्रोजनसँग जहिल्यै छ, त्यही भएर नाइट्रोजनसँग सिङ्गल बोन्ड जहिल्यै छ, यो कोभ्यालेन्ट बन्ड विथ अक्सिजन पनि केही चेन्ज भएको छैन। अनि यहाँ सिङ्गल बोन्ड पनि जति बेला पनि छ, अनि यहाँ के छ अक्सिजनसँग चारवटा पेयर पनि जहिले पनि छ। तर यहाँ हेर यहाँ कहिले कहिले छवटा पेयर पनि छ नि, के अरे तिनवटा पेयर पनि छ नि, छवटा इलेक्ट्रोन। त्यही भएर यहाँ के हुन्छ भन्दा पार्सियल नेगेटिभ चार्ज डेभलप हुन्छ। अनि हेरी यहाँ कहिले नेगेटिभ, कहिले यहाँ डबल बोन्ड छ, कहिले सिङ्गल बोन्ड छ, डट डट, यहाँ पनि कहिले सिङ्गल बोन्ड छ कहिले नि त। यसलाई हामी भन्छौँ हाइब्रिड रेजोनेन्स स्ट्रक्चर। अब यहाँ हेर अघि के भन्छ, बेन्जिनमा हुने भनेको इलेक्ट्रोफिलिक सब्सटेन्सहरूले यहाँ अट्याक गर्ने हो क्या, इलेक्ट्रोफिलिक सब्सटिट्युसन भन्छ हामी यस्तो रियाक्सनलाई चाहिँ। अनि इलेक्ट्रोफिलिक सब्सटिट्युसन हुँदाखेरि इलेक्ट्रोन लभिङ स्पेसिसले अट्याक गर्ने, इलेक्ट्रोन लभिङ भनेको के, पोजिटिभ चार्ज ल्याउँदा इलेक्ट्रोनलाई लाइक गर्ने, त जता इलेक्ट्रोन छ त्यतातिर को आउँछ, पोजिटिभ चार्ज आउँछ हो। यहाँ हेर अब सपोज भने कि यहाँबाट एउटा पोजिटिभ चार्ज आयो अरे होइन, यो पोजिटिभ चार्ज यहाँ अट्याक गर्न खोज्यो भने के हुने, पोजिटिभ चार्ज छ यहाँ रिपेल हुन्छ, यदि यहाँ अट्याक गर्न खोज्यो भने रिपेल हुन्छ, यहाँ अट्याक गर्न खोज्यो भने रिपेल हुन्छ। त्यही भएर यसलाई के भन्छ, हेरी यहाँ र हेरी यहाँ अट्याक गर्न सजिलो हुन्छ। अनि यो पोजिसन हामीले के भन्छौँ, मेटा पोजिसन भन्छौँ। यो पोजिसनलाई हामीले भन्छौँ अर्थो पोजिसन, यसलाई भन्छौँ मेटा पोजिसन, यसलाई भन्छौँ प्यारा पोजिसन। कसको रेस्पेक्टमा, यसको रेस्पेक्टमा हेर्नु पऱ्यो है। फङ्सनल ग्रुपको एडजसेन्ट साइडमा हुने अर्थो, त्यसको फेरि यतापट्टि हुने मेटा, अनि ठ्याक्क त्यसको अपोजिट आउने प्यारा पोजिसन। अनि यहाँ के भयो भने यसले पोजिटिभ चार्जलाई कतातिर गएको, पोजिटिभ चार्जलाई यता मेटातिर पठाएको छ। सुरुमा बेन्जिनमा जता पनि हुन सक्थ्यो, जता पनि अट्याक हुन सक्थ्यो। अब यहाँ NO2 जोडेपछि चाहिँ it is more likely that meta पोजिसनमा अट्याक हुन्छ। त्यही भएर हामी NO2 ग्रुपलाई के भन्छौँ, मेटा डाइरेक्टिङ ग्रुप। अनि हेर NO2ले त तलको इलेक्ट्रोन आफूतिर तानिदियो नि, NO2ले तलको इलेक्ट्रोन आफूतिर तानिदियो, त्यही भएर हामी NO2लाई अर्को पनि भन्छ इलेक्ट्रोन विथड्रोइङ ग्रुप पनि भन्छौँ। यदि यसले तल नेगेटिभ चार्ज प्रड्युस गरिदिएको भए हामी त्यसलाई इलेक्ट्रोन रिलिजिङ ग्रुप भन्थ्यौँ, यसले लिइरहेको छ कि इलेक्ट्रोन, हामी विथड्रोइङ ग्रुप भन्छौँ, विथड्रोइङ ग्रुप भन्छौँ। अब यही थियो रेजोनेन्स स्ट्रक्चर। अब यो रेजोनेन्स स्ट्रक्चरको हेरी यो चाहिँ एकछिन दिमागमा राखिरहनु पऱ्यो होइन। अनि यो दिमागमा राखिरहेपछि चाहिँ अब कसरी रियाक्ट गर्छ हामीले एकैछिन थाहा पाइहाल्छौँ। अब यहाँ हेर, अब अर्को पेजमा म एकछिन है, ल अब हाम्रो NO2 ग्रुप फेरि यसरी बसिरहेको छ है। अब रेजोनेन्स आफैले दिमागमा आउनु पऱ्यो, यस्तो ड्र गर्ने बित्तिकै त हाइब्रिडवाला चाहिँ दिमागमा आउनु पऱ्यो, अथवा कमसेकम पनि मेटामा अट्याक हुन्छ भनेर चाहिँ थाहा हुनु पऱ्यो। अब यहाँ हेर, यसले सुरुमा हामी के गर्छौँ, नाइट्रेसन गर्छौँ। नाइट्रेसन भनेको के हो, बेन्जिन रिङमा NO2लाई एड गर्ने। यो नाइट्रोबेन्जिन प्रड्युस गर्दा पनि फर्स्ट स्टेप के थियो हाम्रो, नाइट्रेसनै गरेका थियौँ हामीले। बेन्जिनमा नाइट्रेसन गरेको थियौँ। कसरी गरेको थियौँ, कङ्क HNO3 हालेको थियौँ in presence of H2SO4। त्यसरी हाम्रो के भनेको थियो, नाइट्रोबेन्जिन भन्छ। अब यसमा हामी फेरि नाइट्रेसन गऱ्यौँ भने के हुन्छ भन्ने कुरा आउँछ। अब यहाँ हामी कङ्क HNO3 हाल्छौँ, अनि कङ्क H2SO4 हाल्छौँ, अनि यहाँ यसलाई अलि हिट गर्छौँ 60 डिग्री सेल्सियसतिर, 60 to 90 होइन। अब हिटै सिम्पल युज गर्दा भयो। अब NO2 पहिलेदेखि छ, अनि मेटातिर अट्याक गर्छ भन्ने कुरा हामीलाई थाहा छ, त्यही भएर एउटा यता अथवा यता जता गरे पनि एउटातिर मेटा एड हुन्छ, के अरे मेटा पोजिसनमा नाइट्रोजन ग्रुप एड हुन्छ, NO2 group add हुन्छ, अनि यहाँ वाटर प्रड्युस हुन्छ। यसलाई हामी भन्छौँ, यसको पोजिसनबाट यताबाट यता गर्ने भयो, यताबाट यता गर्ने भयो। यसलाई 1 मान्ने हो भने 1 2 3, यसलाई 1 मान्यो भने 1 2 3, जताबाट गर्ने भयो त्यहाँ 1, 2 डाई नाइट्रो बेन्जिन भन्छौँ हामी यसलाई, अथवा यसलाई हामी मेटा डाइनाइट्रो बेन्जिन पनि भन्न मिल्छ, ठिक छ। अब यहाँ हेर, अझै हामी यसलाई अझै धेरै अझै यसमा पनि हामीले फेरि गरिदियौँ भने भनेको यसलाई एक्सेस गरिदियौँ भने यहाँ 2 लेख्दा पनि बिग्रिँदैन, अथवा हेरि यसलाई हेरि यहाँ राखेर यसरी फेरि रियाक्सन गर्न लगायौँ भने के हुन्छ, NO2 यता पनि एड हुन्छ। यसलाई भनेको चाहिँ 1 2 3 4 5 1, 3, 5 ट्राइनाइट्रो, डाईको ठाउँमा ट्राइनाइट्रो, यहाँ पनि हुन्छ ट्राइनाइट्रो, यसरी हुन्छ। यसलाई चाहिँ हामी TNB भन्छौँ है, यो चाहिँ एक्सप्लोसिभ हो। अनि यसमा अझ हामीले फेरि यहाँ CH3 add गरिदियौँ भने, CH3 हालिदियौँ भने कसरी भन्दा NO2मा NO2 कसरी हुनु पऱ्यो भन्दा यता नै हुनु पऱ्यो NO2, यता नै हुनु पऱ्यो NO2, अनि यहाँ हुनु पऱ्यो CH3, अथवा यो जसरी लेख्नु भएन, माथिपट्टि CH3 लेखेर यता यता लेख्नु भयो। अब यहाँ हेर, यसलाई चाहिँ हामी भन्छौँ TNT extremely explosive हुन्छ। यसलाई कसरी बनाउने भनेर पनि आउँछ, यसको रियाक्सन अलिक लामै छैन। हामीले सुरुमा के गर्नुपर्छ भन्दा बेन्जिनबाट यसमा जानु पऱ्यो भने बेन्जिनबाट हामीले सुरुमा NO2 nitrobenzene बनाउनुपर्छ बेन्जिनमा होइन, बेन्जिनमा नाइट्रेसन गरेर त्यसपछि यसमा हामी रिडक्सन गरेर एनिलिन बनाउनुपर्छ। फेरि यसलाई हामीले के गर्नुपर्छ भन्दा यसलाई यसमा कन्भर्ट गर्नुपर्ने हुन्छ, यसलाई N triple bond NClमा produce गर्नुपर्ने हुन्छ। यसलाई हामी कसरी प्रड्युस गर्छौँ भन्दा थ्रु यसको रियाक्सनको नाम चाहिँ यसको रियाक्सनको नाम एक्ज्याक्टली के थियो अरे, अब यहाँ यसलाई हामी भन्छौँ BDC भन्छौँ होइन, बेन्जिन डाई एजो क्लोराइड भन्छौँ, होइन डाइएजोनियम क्लोराइड भन्छौँ। यसको प्रडक्सनको लागि हामीले एन एड गरेर भनेपछि के भन्छ, ए हामीले HNO2 हाल्छौँ है, HNO2 हाल्छौँ अथवा NaNO2 plus HCl जे भने पनि त्यही नै हो, यो दुइटा मिलेर पनि यही नै भन्ने। अनि यसलाई हामीले एनिलिनसँग रियाक्ट गऱ्यौँ भने यो बन्छ। यसलाई फेरि हामी उस गऱ्यौँ भने यहाँबाट फिनोल बन्छ, वाटरमा हिट गऱ्यौँ भने फिनोल बन्छ। अनि फिनोलबाट हामीले यहाँ क्लोरिन हाल्नुपर्छ, त्यसलाई क्लोरिन बेन्जिनमा क्लोरो बेन्जिनमा लानुपर्छ, अनि त्यसपछि त्यसलाई टलिनमा लानुपर्छ, अनि त्यसपछि त्यसको नाइट्रेसन गर्नुपर्छ। यो प्रोसेस लामो छ नि, यो च्याप्टर मात्र पढ्नुभयो भने चाहिँ अलिक थाहा नहुन सक्छ। त्यही भएर हजुरले फिनोल एनिलिन सब पढेपछि टिएनटीको प्रोडक्सनको बारेमा पढ्दा हुन्छ। अहिले मैले त्यति मात्र भनेँ। अब यसरी हुन्छ हाम्रो टिएनटी नाइट्रेसनमा आउने भनेको यही हो होइन। टिएनटी बारेमा अलिअलि सम्झिराखेको हुन्छ, जस्तो फलोइङ एक्सप्लोसिभ भन्ने एमसिक्यूमा सोधिरहेको पनि छ ओल्ड। अब हामी हेर्छौँ हेलोजिनेसन। हेलोजिनेसन भनेको चाहिँ नाइट्रो रिङमा, के अरे नाइट्रो रिङ भन्दा बेन्जिन रिङमा हामी सिएललाई एड गर्छौँ। अब बेन्जिन रिङ मात्र भएको त जता पनि एड हुन सक्थ्यो। अब नाइट्रो बेन्जिन भएपछि त हाम्रो मेटामा एड हुन्छ, मेटामा एड हुन्छ। अब यो कसरी एड हुन्छ भन्दा हामी Cl2 चाहियो भने Cl2, अनि यहाँ FeCl3को प्रेजेन्समा यहाँ के हुन्छ NO2 area Cl आउँछ। ठिक, सिम्पल छ, एक्सट्रिमली सिम्पल। यदि Br चाहियो भने यहाँ Br2 use गर्नु पऱ्यो, यहाँ Br3 use गर्नु पऱ्यो, FeBr3 use गर्नु पऱ्यो, अनि Br आउँछ। त्यही नै हो आयोडिनको लागि पनि, सबैको लागि त्यही नै हो। अनि यहाँ प्लस HCl पनि आउँछ होइन, यता लेखिदियो भने माइनस HCl। अब हाम्रो अर्को हुन्छ सल्फोनेसन। सल्फोनेसन भनेको के हो, SO3H ग्रुपलाई एड गर्ने हो, ठिक छ। यसको लागि हामीलाई जान्छ H2SO4 कङ्क, हामी सबैलाई बेन्जिन नाइट्रोबेन्जिनसँग यसलाई रियाक्ट गराउँछौँ, ठिक छ। यहाँ भन्छ हिट गर्छौँ, NO2 हुन्छ, अनि के हुन्छ फेरि पनि मेटा पोजिसनमा SO3H group आएर बस्छ, प्लस वाटर आएर बस्छ। यसरी हाम्रो reaction due to benzene ring पनि सकिन्छ। अब reaction due to benzene ring सबै भइसक्यो होइन, अगाडि NO2 ग्रुपले गर्दा रियाक्सन पनि भइसक्यो। हेरि यहाँ एउटा कुरा चाहिँ के अलिकति डाउट लागिरहेको हुन्छ भन्दा मान्छेहरूलाई, अब हामीले यहाँ कङ्क HNO3 त हाल्यौँ, त्यो क्याटलिस्टको रूपमा कङ्क H2SO4 किन हाल्नु परेको भन्ने कुरा कसैलाई थाहा भएन मान्छेहरूले, मैले त्यो पनि भनिदिइहालेँ। यो प्रडक्सन अफ नाइट्रोबेन्जिनमा पनि इम्पोर्टेन्ट छ। अर्को कुरा के हुन्छ भन्दा एमसिक्यूमा के के युज गरेर बनाउन मिल्छ भनेर भन्दाखेरि conc H2SO4 slash conc HNO3 र अरू अरू अप्सन पनि दिएको हुन्छ, मान्छेले बेला झुकिन्छ होइन। कङ्क HNO3 भन्दा स्ट्रङ्गर एसिडसँग हामीले रियाक्ट गर्नुपर्ने हुन्छ, जुन भनेको H2SO4 नै हो होइन, अरूभन्दा त्यो आफै स्ट्रङ नै छ। अनि त्यसपछि यस्तो गऱ्यो भने के भन्दा यो एसिड हो, तर यसको कम्पेयरमा यो एसिड अलिकति विक एसिड हो, त्यही भएर एसिडले जेनरली H+ दिने हो, तर यसले दिएको H+ यसले लिनै पर्ने बाध्यता हुन्छ, किनभने यो आफै एसिड भए पनि यसको कम्पेयरमा यो बेस नै हो। यसको कम्पेयरमा यसको pH value के छ, हाई नै छ, जुनले गर्दा यो बेस हुन्छ, यो एसिड हुन्छ। अनि यो लुइस एसिड बन्न जान्छ र के हुन्छ, यो H2NO3+ बन्छ, प्लस यसको एउटा हाइड्रोजन यसले लुज गर्दा यस्तो बन्छ होइन। अनि हेरी यो चाहिँ के हुन्छ भन्दा यो अलिक यो स्टेटमा अलिक अनस्टेबल हुन्छ। अनि के हुन्छ भन्दा H2NO+ चाहिँ के हुन्छ भन्दा यसमा कन्भर्ट हुन्छ। यो चाहिँ रिभर्सिबल रियाक्सन हो है, तर यो चाहिँ इरिभर्सिबल रियाक्सन, किनभने लास्ट चाहिँ अनस्टेबल हुन्छ नि, यसमा कन्भर्ट भइहाल्छ। के हुन्छ एच हामीले के NO2 प्लसमा प्लस वाटरमा कन्भर्ट भइसकेको हुन्छ हो। त्यही भएको भएर हामीले H2SO4 हालेको, नत्र त्यो आफै एसिड हो, यसले त हाइड्रोजन रिलिज गर्दै गर्दैन, ठिक छ। यसरी हामी गर्छौँ यसलाई।
HNO3मा NO2 कसरी एड गर्ने भन्दा यदि यही NO2 आखिरमा गएर त्यहाँ अट्याक गर्छ यसले। यसरी हाम्रो केमिकल प्रपर्टी सब भयो। अब युजेसहरू चाहिँ आफै पढ्दा पनि भयो, त्यही भ्याक्सहरूमा युज हुन्छ। अनि त्यसपछि यो एक्सप्लोसिभहरूमा, डाइजहरूमा, मेन भनेको एक्सप्लोसिभ र डाई भनेर सम्झिनुपर्छ होइन। सु पोलिसहरूमा अक्सिडाइजिङ एजेन्ट यस्तो यस्तो। यसरी हाम्रो नाइट्रोबेन्जिन च्याप्टर पनि सकिन्छ।